लु आज कहाँ गएको थिएँ छोचे आमाहरू?
नानी बोजू हेर्नु भनिदेऊ न। भाउजू पुगेर आउँछु ल, दिउँसो होइन खेताला हुन्छ होला कि दिउँसो त जानु मिल्दैन होला भनेर बिहान चाहिँ
लु छिटो आऊ, छिटो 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 छिटो। छोचे पुन्डुरे कहाँ गएको?
पुगेर आइहाल्छु ल।
दारीमा जान्छु।
हामी चाहिँ हाम्रो अनि हेर्नु गएको नि त, ठुलो अनि चाहिँ एकदमै बिसन्चो हुनुहुन्छ नि त, डायलिसिस गर्नु हुँदै थियो। अब चाहिँ तर भाउजू लानुहुन्छ कि
लु पर
यो यता जाने न हो।
के गर्नु? स्टार्ट गर्नु।
फोन चाहिँ म फोन बत्ती गएको थियो बस्यो अनि हेर्नु पेमलिङतिर लागेको बोजू म नानी चाहिँ हामी चाहिँ पानी झरी बादलमा भरि लागेको। के गर्छ हाम्रो भाइ कसरी कुदाएको? बोजू अलिक च्याप्पै म यहाँ आउँछु। बोजूले चप्पल खोलेर आएको छ, भरे झऱ्यो भने दुःख पाउँछ। रिनी रहेछ है आज त खेताला लाग्नै पर्ने रहेछ नि।
आज चाहिँ उब्रिनु रहेछ। वा के मौसम भइरहेछ।
एउटा लानु दिएकै थियो मैले,
लु जाउँ। वा कुहिरो के मजा सर्दैछ।
अनि उँधो जानु पऱ्यो नि त। वा धान पाकेर के दामी
यहाँ त लड्यो नि रहेछ धान। हाम्रोपट्टि कोदो त झट्टै भयो।
उयो भएछ हौ, कम्ती नै बोक्यो। आज चाहिँ पानी रहेर छ सबै उज्यालो, सबै उज्यालो, चारैतिर झ्याङझुङ होइन साँच्ची नै अलिकति झ्याङझुङै हुने हो। पानी पर्दा चाहिँ होइन होला। के दामी आउँदो रहेछ त, सफा भएछ पानी आएर त्यो धुलोहरू सबै बगाएर नि सबै किनिसकेको छ नि, आफ्नो आफ्नो जग्गाको छ नि। भनेको जस्तो हुँदैन नि हौ, उँधो जस्तो। यहाँको रातो माटो भएर उँधोको जस्तो भने जस्तो हुँदैन।
हो र
यहाँ फल्छ हौ कोदो चाहिँ।
आम्मै चोखिलो
ओइ के दामी, यता त पाक्यो, हाम्रो त यस्तो भएको छैन त।
पाक्यो त कोदो यता आमा। हाम्रो त दानै लागेको छैन
के दामी फलेको हेर्नु। कोदो अलिकति कोदो चाहिँ रुखोमै हुनु पर्दो रहेछ है। लु भाइ चाहिँ हामीलाई यहाँसम्म पुऱ्याएर छोडिदियो, अब चाहिँ हामी पुगिहाल्यो।
ऊ हेर आपाले पादेको रहेछ नि।
अन्त यस्तो यस्तो थियो, अन्त कहाँबाट हुनु। लु अब चाहिँ हामी चाहिँ लु नानी आउ न जाउँ।
नानी
छोजेन हेलिकप्टर पो गयो, छोजेन हेलिकप्टर पो गयो त देख्यो अहिले धुवाँ उडाएर। खै हेरौँ त, आम्मा चाल त के हो।
आयो टोपीको नानीको टोपी हो।
नानी कुद्नु हुँदैन, गाडी आउँछ। कहाँ छ छाँगा जाने बाटो?
बाटो कहाँ छ?
थाहा छैन नि,
छाङ्गे हेर्नु जाने हामी, छाङ्गे हेर्नु जाने।
थाहा छैन हौ छोजेलाई,
बाटो कहाँ छ? ल अघि त थाहा थियो। बाटो कहाँ छ?
भन्दैन नि।
कता? अहिले चिन्छ।
यता माथि छ, चिन्छ कि चिन्दैन हेरौँ ल।
ल
ल छोले चिन्यो।
छाङ्गे जाने बाटो ल।
छोजे कहाँबाट आएर गएको, घर कहाँ गएको?
हामी त लप्चन गएको पेमलिङ बोजू हेर्नु।
को हेऱ्यो नानी? बोजूलाई के भएको रहेछ? आया भएको रहेछ। भाइले देख्यो कस्तो भएको रहेछ?
पानी कसरी खायो, चिया कसरी खायो बोजूले?
कसरी खायो अरे? सुतेर खायो पानी। बोजू बिसन्चो भइरहेको छ।
बोजू आया भएको छ नि।
के बिना पानी परेको नि, वाक्कै लाग्दो। म बोक्छु छोजे, म बोक्छु ल। के छ नानी त्यहाँबाट उता गयो भने के छ?
हामी कहाँ जानु अब? उयो मान्छे पो छ अरे।
यो छाँगे फल्स जाने के लेखेको छ? Welcome to Pemling lake. यहाँनिर discover a hidden gem where nature meets.
जाने भाइ छाङ्गेमा? अब हिँड्ने एकछिन।
ओइ फर्स्ट साइड साइड हिँड है छोजे, यता हेर त, फोटो खिचिदिन्छु।
भाइ फर्स्ट, भाइ फर्स्ट,
साइड साइड हिँड न, गाडी आउँछ, हामीले भेटेनौ। लु छोजे चाहिँ यहाँ पुगिसक्यो, हामी भेटेको छैन। पर्ख न, हामीले भेटेन। एकछिन म भन्छु रेडी सेडी गो। लु एकछिन है,
फर्केर एकछिन हेर्नु नि यता।
लु लु रेडी। पहिला कसरी बस्नुपर्छ? रेडी रेडी गो। आम्बो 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 आम्बो, हामीलाई छोड्यो। आम्बो के खतरा हौ। के आयो अरे? ए ब्याकमा आऊ, अगाडि जानुहोस्। थोरै ठुल्ठुलो खेताला छैन त हौ आज त। ओए ल सबै छ त खेताला त। ल भँचाइ पनि सकेको यो।
एल्की गरी पनि सकेछ ल।
ओए करेन्ट लाग्छ उता पुरा खेल्नु जानु।
करेन्ट करेन्ट लाग्छ, करेन्ट लाग्छ अरे। अब चाहिँ हामी चाहिँ घर पनि आइपुगिसकिसक्यो। यहाँनिर कहाँ गएको रिमा? खेताला आएको यति बेसी बाजेको रहेछ। थोरै छैन त खेताला त। क्या है, कौन ल्यायो त ये? सुक्तिन दाजु पनि आउनुभएको छ? नाकीमा मैले पनि ल्याएको छु त्यहाँनिर आएको छ।
लु
तर सधैँ त्यतिखेर हामी पकाउनु थाल्थ्यो नि फेरि।
आइया ढाँट्यो ल, ढाँट्यो ल, बोक्न हौ दाल चाहिँ। लु आज अब चाहिँ फाइनल काम रह्यो। आज मदन काका, जीवन काका, कान्छा काका, माइला काका घरकैबाट फाइनल कामको लागि सक्यो। अब चाहिँ होमस्टेको फाइनल काम भोलि रहेछ क्या हो। सबै गाउँघरमा चाहिँ सघाउनु आउँछ त ढुक्कै छ। मिस्त्री घरकै फेरि सिँढी यताबाट ड्याम्मै अलमोस्ट रेडी। लु अब आज चाहिँ फाइनल, भोलि पर्सिको दिन फाइनल।
फाइनल पर्सि हौ,
वेदर हेरेर हुन्छ।
वेदर त अब रोकिएको होला।
पानी आयो भने त गर्नुपर्छ नि भोलि पर्सि त्यही
बहिनीहरू सघाउनु आइरहेछ यता।
ओ my goodness.
झम्ला।
एउटा खसी म त मलाई
अदुवा दिइहाल्छु 2 मन, बेच्दिएको अदुवा 2 मन दिइहाल्छु, एउटा खसी माग्छु। अकान्छ 2 मन खसी र एउटा उयो चाट्नुपर्छ है खसी, 2 मन अदुवा र खसी। म त भुतलै भए पनि उखालेर ल्याउने।
यहाँ चाहिँ त्यहाँबाट
त्यही भुतलाई डढाएर
ल जीवन काका खानुहोस् है। ए दालाई पुगेन क्या हो?
दाल
खोइ माइला काकालाई पुगेन रहेछ त।
घरमै लगेर खाऊ भन।
परिवारले खाओस् न बरु नि।
सेकुवा त्यो पो ल्याउनु पऱ्यो, तल सस्तो 100 रुपियाँ गोटा ल्याएको, सबैलाई एक एकवटा दिन्छु।
20वटा र 20जना ल्याएर 2000 सके त अन्त।
हामी घर लिएर गए पनि यहाँ चाहिँ त्यो भुतलालले फ्याँक्ने काम गरेको छ नि त। म त त्यही गर्छु, 20जना मात्रै बोलाउँछु ढलाइमा, एक एकवटा पोल्ट्री ल्याइदिन्छु। अलिक होइन यत्रै होला,
बाहिरी त यत्रो हुँदैन, भित्रसम्म
लामो हुन्छ नि।
हजुर।
त्यो
अब अलिक अदुवा अलिक दाम आउँछ कि होइन, 20जना मात्रै बोलाउने, एक एकवटा पोल्ट्री, एक एकवटा पोल्ट्री, रमभेडा पनि एक एकवटा ल्याउँछु, 1 किलो रमभेडा ल्याउँछु, 1 किलो प्याज।
सुकबहादुर
1 किलोमा कहाँ पुग्छ दादा?
होइन नि, एक एकवटा दिने नि प्याज उनीहरू पका।
अन्त एक एक किलोमा त पुग्दैन नि, 1 किलो
1 किलो टमाटरमा सानो सानो छान्छु, 20वटा टमाटर पर्छ होला।
20वटामा 20वटा त कम्ती हुन्छ।
चामल एक एक माना दिइहाल्छु।
त्यो दुई। ल नयाँ बेहुला धन्यवाद सघाउन आइदिएकोमा। यस्तै छ।
के हुन्छ त आउनेमा यहाँ कालो पैसा।
ल ल छुटौँ।
हो, यो चाहिँ ठिक
आज गाईको बिगौती यता केटकेटीहरूलाई दिन्छ अरे।
ल।
ओइ दुईजना खेताला गएन त, यो दुइटा किन बस्यो पन्दी? उयो दुइटा नजाने तिमीहरू घर?
अब यिनीहरूलाई पुल्टो बनाइदिन्छु घर जानु। रात परिगयो।
फेरि बिहाको गाई बसेन कुन चाहिँ
गाई त बिहाको बिहाकै छ ल हाम्रो, तिमीहरू बिहा छैन? हाम्रो त
कुन चाहिँ बिहाको अहिले?
अहिले उताको।
अमेरिका
कता गयो विनोद? आज कता गइस्?
आज त दाउरा हाम्रै।
कसको? ल ठिकै छ त, छुटो। धन्यवाद। यसले रोड सघाएको छ दाजुलाई। बस्नु
बाहिर
विनोद आज आएन नि त रड बुन्नु।
यहाँ बिगौती खानुपर्छ, बिगौती खानुपर्छ ल। दौरा लाखेर पर्सिदेखि ढलाई थाहा छ, सिमेन्ट ल्याइहाल्छु नि भोलि।
पर्सि ढलायो ल। हामी त सिमेन्ट खोइ भन्नु।
सिमेन्ट साइडमा छैन त काम चल्दैन नि भाउजू।
ल
साइडमा सिमेन्ट छैन भने काम चल्दैन रे, सिमेन्ट ढलाउनु गएको भनेको।
हामीलाई सोध हामीलाई म थाहा छ, हामी कहाँ कहाँ काम गरेको हो कि।
बेहुली चाहिँ कहिले आउँछ अरे विनोदको? विनोद बेहुली चाहिँ कहिले आउँछ अरे?
पर्सिको दिन आउँछौ।
आमामाम खास के त
फोन गर्छ?
अहिले गर्दैन अहिले होइन
फोटो राखेको थियो होइन? फोटो हालेको थिएन तेरो बेहुलीले?
उसको फोनमा हाले।
आमा ओइ डुकुरेलाई चाहिँ थाहा छ होला।
कसको हालेको छ नि मिलनको फोटो?
ओइ विनोद दादा बेहुली देखेको?
पुरा मनपर्छ
त्यही पुरा हुनुपर्छ अरे कि पुरा हुनुपर्छ अरे।
फोन गरेर कसो
पुरै मनपर्छ अरे।
आज अन्त नुहाइ धुवाइ गरेर हिँडेको त अन्त।
आमा बेहुलीले भन्यो
अब पर्सिको दिन आउने, अब पर्सिको दिन अब जानुपर्ने अरे हो।
गाडी कसको भन्यो?
गाडी त अब भइहाल्छ।
कसलाई भन्यो? बुद्ध दाजु, खर्बु दाजु, चन्डे दाजु, जिबिन
अब
भइहाल्छ गाडी त त्यो दिन।
दाजु।
सानो गाडी मनपर्छ नि।
ओ सानो गाडी भन्छ अरे,
ओइ साँच्ची नै बेहुली साँच्ची नै? अँ
अँ साँच्ची नि त।
सानो गाडी भन्छ अरे बेहुलीले।
आमामा ल त ए हो र?
भेट्नु आऊ भनेको छ अरे नि। अँ अन्त जोर्डनमा भेट्नु आऊ न मलाई भनेको छ अस्ति मैले सुनाएको।
कहाँबाट आउने रे?
अघि बिहान पनि उसलाई गरेको हो,
ऊ कल गर्छ नि।
अँ
जोलानमा लागेको फोन हो, बेहुला गरेको जोलामा लागेको।
ए अँ
केटी छ भने चाहिँ केटी चाहिँ छ अरे हो, तर जोलानमा आउँदा चाहिँ पर्सि दिन आउनु भनेछ नि त, भनेछ नि।
अँ ए ठिकै छ त।
हामीले सोध्दै थियो भन्दैन अन्त बेहुलीलाई।
त्यो त अहिले उ गरेको छैन कि भरे।
स्याङकाम थाप्ने
होइन, कम्ती आगोमै पकाएको डढ्यो नि त मुनि।
पाक्यो पन्दी यो त, पाक्यो यो त, पाकिनु थोरै धेर बेर भइसक्यो नि, उयो पर्खिरहेको छ।
पाक्यो ल ल यता उता ल्याइदिन्छु।
विनोद दादालाई पनि देऊ, विनोद दादालाई
विनोदलाई दिनुपर्छ बिचरा, यो आइदिए एकैछिन बाँस बोक्नु भनेर हाप्रा झाम घाँस काटेर आइदिन्छ।
विनोद दादा
कति मान्छ विनोद दादा
कौन कौन खाते हैं हम लोग का घर का?
हम भी खाएगा थोड़ा थोड़ा, सभी खाएगा तो।
खाएगा थोड़ा थोड़ा थोड़ा।
My God दोस्त जय हो।
आस्ते
आस्ते करो
दिएछ विनोद।
खा ल, के भन्छ यसलाई भन त?
ल पकाइ
हाँ ल खाएर जा ल,
हो।
के भन्छ रे? मिसान, मिसान
विभूति
खा खा खा
भन्छ नि त मिसान फेरि।
खा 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 ल विनोद खा ल, साह्रो काम सकाएको जस्तो तैँले अस्ति। ए यो त चुने पो रहेछ।
फुटेर छ।
आज खोइ आउँछिन्, कस्तो भएको छ टिकुरे? खा ल,
म चाहिँ मकै लाउनु नि, अब मकै म लगाइदिउँ,
यो लिँदैन
भोलिदेखि घाँस काट्नु पनि साथी आज ल बिहान फेरि।
तातो तातै खानु।
कति जानेछ टिका लाउनु।